पूजा गर्न मन्दिर गएको रुन पो पर्यो साथीहरू।
Hello everyone, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आज चाहिँ महाशिवरात्रि, शिवरात्रिको सबैमा धेरै धेरै शुभकामना। अनि साथीहरू, मन्दिर जाने तयारी को कोले हिजोदेखि गरिराख्नु भएको थियो? मैले चाहिँ धेरै तयारी त गरेको थिएन, बिहानैबाट सामानहरू जुटाएँ।
योपालि चाहिँ म आफै बेलपत्र टिप्न जान पाइनँ।
मलाई चाहिँ भान्जीले बेलपत्र ल्याइदिनु भएको थियो। आज को को व्रत बस्नुभयो साथीहरू? म चाहिँ शिव व्रत बस्न लागेको 5 वर्ष भयो। मैले चाहिँ महादेवलाई चिन्ने मौका त्यति बेला पाएँ जति बेला मेरो जीवनमा अब मैले के गर्छु भन्ने सोच्नै सकिरहेको थिएन। मैले जब नदेखिने भगवान र मेरो टुटेको आस्थामा विश्वास राखेँ, त्यस दिनबाट हो मेरो समयहरू बदलिएका। मैले अब त सबै कुराहरू मन सच्चा कर्म अच्छा बाँकी सब महादेवकी इच्छा भनेर छोडिदिन थालेकी छु। हामी कर्म गर्दै जाउँ, फलको व्यवस्था महादेवले गर्नुहुन्छ। कतिपयले त तिमीहरूलाई यस्तो भयो, राम्रो भएन, अब धर्म परिवर्तन गर्न पर्यो भनेर पनि सल्लाह दिनुभयो। उहाँहरूलाई मैले प्रश्न गरेँ, त्यहाँ जाने बित्तिकै ठिक हुन्छ? उहाँहरूले सिधै अहँ भन्नुहुन्छ, उहाँहरूले आस्था राख्नुपर्छ भन्नुहुन्छ। फेरि मैले भने, आस्था त मैले मेरो महादेवमा पनि त राखेको छु। आस्थाकै कारण मेरो जीवन अहिले सहज बनाइदिइराख्नु भएको छ। माथि बस्नुभएको मालिकको मर्जी नहुँदासम्म हाम्रो जीवन कहिले पनि सुखमय हुँदैन। अहिलेको समयमा असफलतामा घेरिनु भएको साथीहरू धेरै हुनुहुन्छ। त्यही भएर समय नआउँदासम्म राम्रो कुरा कहिले पनि मिल्दैन। बस धैर्य गरिदिनुहोस्, महादेवमा विश्वास गर्नुहोस्, महादेवले सबै ठिक गर्नुहुनेछ। शिवरात्रिलाई चाहिँ शिव भगवान र पार्वतीको विवाहको रात्रिको रूपमा मनाइने गरिन्छ, जुन हामी सबै नेपालीले मनाउने गर्दछौँ। म हरेक शिवरात्रिको व्रत बस्ने गरेको छु। म शिव व्रत बस्न लागेको पनि 5 वर्ष भयो र मैले चाहिँ हरेक शिवरात्रि व्रत बस्ने गरेकी छु। आज पनि मेरो व्रत हो। म बिहान 5 बजे उठेँ अनि दैलो कुचो गरेर छिटो छिटो काम गर्नतर्फ लागेँ। मन्दिर जान ढिलो हुन्छ नि त, धेरै भिड हुने गर्छ। पोहोर पनि भिड भएको कारणले गर्दा आधी घन्टा लाइनपछि पालो आएको थियो। योपालि चाहिँ जति सक्दो छिटो जान्छु भन्ने सोचेको थिएँ कि। दैलो कुचो गरिसकेपछि चाहिँ म माथि आएर एक गिलास मनतातो पानी पिएर किचन सफा गर्नतर्फ लागेँ अनि हलरुम पनि सफा गरेर नुहाउन पसेँ। मैले चाहिँ पूजा गर्दाखेरि प्रायः साडी लाउने गरेको छु। घरमा होस् या मन्दिर जाँदा होस् म साडी नै लगाउने गर्छु। आज पनि मैले साडी लगाएकी छु। यो साडी चाहिँ मेरो भ्यालेन्टाइन डे गिफ्ट हो, हिजो बुढाले ल्याइदिनु भएको। साडी कस्तो छ गाइस, कमेन्ट गरिदिनु है। गिफ्ट चाहिँ एकदम मौका मिलाएर पायो कि साथीहरू। आज बिहान चाहिँ मैले बुढालाई जानु त बुढो म रेडी हुँदै गर्छु, गाईको दुध ल्याइदिनु भनेको त पैसा खोज्दा खोज्दा उहाँको बिहान एक बिहानै जाला जस्तो भइसकेको थियो। उहाँले चाहिँ हिजो नै पैसा खसाल्नु भएको थियो कि उहाँलाई थाहा थिएन। मैले चाहिँ कसको पैसा हो भनेर राखिरहेको थिएँ। बिहान बुढो रोएको देख्दाखेरि त के भयो भन्छु भन्दा त मेरो पैसा छैन हरायो भन्नुहुन्छ। त्यसपछि चाहिँ ए मेरै बुढाको पैसा आएछ भनेर हिजो पैसा भेटाउँदा खुसी भएको मन अँधेरो पार्दै लाउनु कस्तो बच्चा जस्तै रोएको हो र नरुनु भनेर पैसा बुढा पनि खुसी हुँदै दुध लिन जानुभयो। म पनि यसो अलिकति रेडी भएर आफूलाई कस्तो देखेको रहेछ भनेर भिडियो बनाउनु लागेँ। ए बरै तँलाई त छिटो जानु छ नि, कस्तो भिडियो बनाएर बसेको र भाग केटी भनेर छिटो छिटो बिहान धोएर राखेको पूजा भाँडा पनि ल्याएर मैले जलसल चढाएँ। घरमा चाहिँ पूजासुजा गरिसकेर यता सामान रेडी गर्नतर्फ लागेँ। यतिकैमा बुढो आउनुभयो र हामी घरबाट निस्क्यौँ। भान्जीको र मेरो चाहिँ हिजो मन्दिरसँगै जाने प्लान भएको थियो र सँगैसँगै रेडी भयौँ। जेठानी दिदी, सासु आमा, भान्जी भएर हामी सबै भएर सँगै मन्दिर गयौँ। मैले भ्लग बनाउनु लागेको धेरै भएको छैन नि त साथीहरू। म चाहिँ यतिकै हिँड्दा पनि मोबाइलको क्यामेरा अन गरेर बोल्ने कोसिस गर्छु कि टकिङ स्किल बढाउनको लागि। त्यो कुरामा चाहिँ मेरो हस्बेन्डले पनि धेरै सहायता गर्नुहुन्छ मेरो। अन क्यामेरामा बुढाबुढी बोल्दै गरेर चाहिँ हामी 10 मिनटमा मन्दिर आइपुग्यौँ। पहिले त हामी चप्पल राख्नेतर्फ गयौँ। सानोमा मम्मीसँग मन्दिर जाँदाखेरि चाहिँ चप्पल हराएर आउँथेँ मैले जहिले पनि। कहिलेकाहीँ त मम्मीले चुटेर फालेको चप्पल पनि गाँसेर लगाइदिनुहुन्थ्यो कि गएर हराएर आउने त हो तैँले भनेर। हामी मन्दिर पुग्दा चाहिँ भिड धेरै थिएन। मलाई चाहिँ मन्दिर गइसकेपछि चाहिँ कस्तो अर्कै खालको एनर्जी उत्पन्न भयो जस्तो लाग्छ कि म एकदम भावुक हुन्छु। आज पनि म महादेवको दैलोमा गइसकेपछि चाहिँ आफूलाई रोक्नै सकिनँ। अहिले भोइस ओभर गर्दा पनि मन कस्तो भारी भइरहेको छ। मैले सबै कुरा मेरो महादेवको माथि नै छोडेकी छु। आफूलाई पनि आफ्नो भावना पोख्नको लागि विश्वासिलो दैलो चाहिने रहेछ। मेरो भरोसाको कदर उहाँले बाहेक अरू कसैले गर्नै जान्दैनन् कि। मेरो आश विश्वास सबै महादेव नै हुनुहुन्छ। बिस्तारै आफ्नो मन थामेर पूजा गर्नतर्फ लागेँ। हामी चाहिँ अलि अघि अघि हिँडेको भएर हाम्रो पालो छिटै आइसकेको थियो। मैले आफ्नो पूजा सकिसकेको थिएँ र यता भान्जीहरू भएकोतिर गएँ। सासु आमाले चाहिँ आऊ बत्ती बचेछ सबैजना मिलेर बालौँ भन्नुभयो। अनि उहाँहरूले पनि पूजा सकिसक्नु भएको थियो। त्यसपछि चाहिँ हाम्रो ठुलो मम्मीले सबैलाई टिका लगाइदिनु भयो। हामीले टिका लगाइसकेपछि चाहिँ भान्जीलाई पनि टिका लगाइदिएँ मैले, त्यो पनि फ्रीमा बिना दक्षिणाको। हामी पूजा सकेर निस्किने बेलामा चाहिँ अलिअलि भिड बढ्दो क्रममा थियो। पूजा सकिसकेपछि चाहिँ हतार हतार चप्पल कता हरायो कि भनेर हेर्न गएको, धन्न त्यही रहेछ। हुन त चप्पल पनि खासै राम्रो लगाएर गएको चाहिँ थिएन। अनि हामी चाहिँ फेरि बुढाबुढी क्यामेरा अन गरेर बोल्दै बोल्दै आयौँ। बुढाले चाहिँ मलाई हँसाउने कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई बुढी आज सबै बालेन र रविका फ्यानहरू मात्रै रहेछन् यहाँ त भन्नुभयो। मैले कसरी बुढो भन्दाखेरि चाहिँ उहाँले मलाई सबैले घन्टी बजाएको थिएँ है, देखिनौ र भन्नुभयो कि। बालेन र रविको फ्यान भएर मात्रै होइन कि अबको भोट हाल्दाखेरि चाहिँ नेपालको फ्यान भएर हाल्नु पर्यो है सबैले। न बालेनलाई हेर्नु, न रविलाई हेर्नु, न केपीलाई हेर्नु, न अरूलाई हेर्नु, कसैलाई नहेर्नु कि, बस आफूले आफूलाई हेर्नु। आफ्नो छातीमा हात राखेर सोधी हेर्नु नेपालको हालत कस्तो भइरहेको छ भनेर केलाउनु। हजुर आफै आफ्नो प्रश्नको उत्तर पाउनुहुनेछ। मेरो बुढाले चाहिँ हामी घर फर्किँदासम्म चाहिँ नेपालको स्थितिको बारेमै कुरा गर्नुभयो। अनि यो बारे कुरा निकालेको चाहिँ मैले नै हो कि। पोहोर साल चाहिँ मैले युवा भक्तजनहरूलाई देखेको थिएँ कि उहाँहरूले चाहिँ मादल बजाएर भजन गाएर हामी पनि गएर नाचेको थियौँ, म पनि गएर नाचेको थिएँ। अनि अहिले चाहिँ त्यस्तो केही थिएन, एउटा मोबाइलबाट स्पिकरमा गीत बजाइएको थियो। कस्तो मनलाई खट्क्यो कि त्यो कुरा चाहिँ। अनि मैले बुढालाई त्यो कुरा राखेँ, पोहोर त यस्तो यस्तो थियो नि बुढा, म पनि नाचेको थिएँ, अहिले त रहेनछ, कस्तो खल्लो है भनेर भनिसकेपछि चाहिँ बुढाले चाहिँ के भन्नुभयो नि, त्यो भाइहरू त सबै विदेश गइसक्यो नि भन्नुभयो कि उहाँले। 15 जना भएको ग्रुपमा एक दुईजना विदेश जाँदा त एउटा ग्रुप नै भाँडिन्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी त सबै विदेशमा हुनुहुन्छ, अनि नेपाल कसरी जोडिन्छ त? एकजनाको प्रोत्साहनले गर्दा नै हो कि 10 जना अघि बढ्ने, त्यही भएर त्यो एकजना हजुर पनि हुन सक्नुभयो। फेरि साँझ गएर हामी चाहिँ प्रसाद खाएर आयौँ अनि बत्ती बाल्ने बेला भएको रहेनछ। अरू कुरा चाहिँ त्यस्तै हो साथीहरू, म फेरि पनि हजुरहरूसँग जोडिनेछु। मेरो भ्लग चाहिँ आजलाई यति। भ्लगहरू चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ मलाई कमेन्ट गर्नु होला है।